दर्शकबिन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू अहिले नेकपा एमालेमा आबद्ध रहेको र कसैले पनि आफ्नो सदस्यता खान नसक्ने टिप्पणी गरेकी छिन्। काठमाडौँको बहर महल स्थित कार्की बैंक्वेटमा शुक्रबार पत्रकार सम्मेलन गर्दै पूर्व राष्ट्रपति भण्डारीले एमालेको केन्द्रीय कमिटीले हालै पार्टीमा आउन लगाएको रोकप्रति लक्षित गर्दै आफ्नो सदस्यता नवीकरण भएको र अहिले आफू पनि एमालेमा आबद्ध रहेको बताएकी छिन्। एमालेको केन्द्रीय कमिटी बैठकले भण्डारीको सदस्यताको विषयमा स्वतः निष्क्रिय भइसकेको बताउँदै आएको छ। तर पूर्व राष्ट्रपति भण्डारीले आफू सफलतापूर्वक राष्ट्रपतिको कार्यकाल पूरा गरी नागरिकका रूपमा फर्किएपछि पुनः पार्टी एमालेमा संलग्न हुन पुगेको बताएकी छिन्। पत्रकारहरूले एमाले पार्टी राजनीतिमा आउन रोक्यो, अब के गर्नुहुन्छ भन्ने प्रश्न सोधेका थिए। यसमा उनको स्पष्ट जवाब थियो, कतिपय विषय आन्तरिक मामिला हुन्छ, मैले अहिले सदस्यता नवीकरण गरेको हो, तर म पार्टीको सदस्य भएको 45 वर्ष भइसकेको छ। जननेता मदन भण्डारीले मलाई शपथ खुवाएको हो विराटनगरमा। कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता खान सक्दैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई च्यालेन्ज समेत गरेकी छिन्। उनले राष्ट्रपतिको कार्यकाल पुरा गरेपछि बाँकी जीवन कुनै सङ्गठनमा मन लगाएर भूमिका खेल्न आफूले चाहेको र सो अनुसार पार्टी एमालेको सदस्यता नवीकरण गरेको उनको भनाइ छ।
भइसकेको छ। यहाँ भर्खर मात्र गाडीबाट उहाँ झर्नु भएको छ। विद्यादेवी भण्डारीलाई देखाइरहेका छौँ। पूर्व राष्ट्रपति भण्डारीको उपस्थिति यहाँ भइसकेको छ। दर्शकवृन्द, आगमन भइसकेको छ। यो दृश्य तपाईँले देखाउँ। यो दृश्य तपाईँले देखाउँ दर्शकवृन्द, एक्सक्लुसिभली हामीले देखाइरहेका छौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन यति बेला पत्रकार सम्मेलनको भेन्यूमा भइसकेको छ। यो दृश्य हेर्न सक्नुहुन्छ यहाँ। नारा लागिरहेको छ। जयजयकार गरिरहेका छन् र यो आगमन तपाईँलाई हामीले देखाइरहेका छौँ दर्शकवृन्द। यो दृश्य जसको प्रतीक्षा थियो सबैलाई, तपाईँलाई हामीले एक्सक्लुसिभली देखाइरहेका छौँ। यहाँको दृश्य देखाइरहेका छौँ। पत्रकार सम्मेलनमा एकदमै बाक्लो उपस्थिति यहाँ हामीले देख्न सक्छौँ र भण्डारीप्रतिको क्रेज तपाईँले हेर्न सक्नुहुन्छ यति बेला। यो एक खालको आक्रोश पनि हो पोलिटिक्स विरुद्ध, यो एक खालको आक्रोश हो नेकपा एमाले नेतृत्व विरुद्ध। अहिले अब देशमा नेतृत्व।
आम सञ्चार जगतले चासो राखिराखेकोमा मेरो गम्भीर रूपमा ध्यान आकर्षित भएको छ। मुलुकको एक जिम्मेवार नागरिक भएको नाताले मेरा बारेको चासो र सरोकारलाई म स्पष्ट पार्नु आफ्नो दायित्व ठानेको छु।
दाइ के गरे?
देशको राष्ट्रपतिको भूमिकालाई सफलतापूर्वक पुरा गरी एक नागरिकको रूपमा रहँदै आएको केही महिनापछिदेखि नै आम सञ्चार माध्यम, पार्टीका नेता तथा कार्यकर्ता र सर्वसाधारणबाट मेरो भावी राजनीतिक यात्राको बारेमा चासो व्यक्त हुँदै आएको थियो।
क्यामेरा छेकिएला भने कस्तो हो?
विगत एक वर्षदेखि त व्यापक रूपै मेरा बारेमा सञ्चार माध्यमले सरोकार राखेको पनि सबैलाई अवगतै छ। राष्ट्रपतिको कार्यकाल सकिएपछि आफूले मुलुकको सामाजिक, आर्थिक र राजनीतिक विषयमा साथै अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा अध्ययन तथा चिन्तन मनन गर्दै आएको र आफ्नो राजनीतिक यात्रालाई पार्टीमा आबद्ध भएर अगाडि बढाउने नबढाउने भन्ने विषयमा उपयुक्त समयमा जानकारी गराउने कुरा गर्दै आएको थिएँ।
ए यो मोबाइल नल्याउन अगाडि यार।
जब म पार्टीमा आबद्ध बनेर नै अगाडि बढ्ने टुङ्गोमा पुगेँ, तब मैले पार्टीको सदस्यता
हल्ला के छ त यार?
गरे।
ठिकै छ भने त उता फेरि रोकिदिन्छ नि त।
मैले यो विषय सार्वजनिक नगरिरहेकै अवस्थामा पार्टी कार्यालय, नेता, कार्यकर्ता र शुभेच्छुकको हवाला दिँदै मेरो पार्टी सदस्यता नवीकरणका बारेमा सञ्चार माध्यमले बाहिर ल्याए।
मोबाइल ल्याएर
अब यस्तो परिवेशमा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा चुपचाप रहनु उपयुक्त हुँदैन थियो। सदस्यता नवीकरण गर्नुको औचित्य पनि नेकपा एमालेमा आबद्ध भएर अगाडि बढ्नु नै थियो। यसै विषयलाई मध्यनजर गर्दै मैले 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 54औं जन्म जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेको सार्वजनिक गरिकन पार्टी परिवारको सदस्य भएर राजनीतिमा क्रियाशील हुने सङ्कल्प गरेको कुरा सबैलाई जानकारी गराएँ।
दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ एक्सक्लुजिभली। यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पत्रकार सम्मेलन हुने भेन्यूमा आइसक्नु भएको छ। उहाँको उपस्थिति आगमन भइसकेको छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ र आज उहाँले के बोल्नुहुनेछ, पत्रकारसँग कस्तो खालको प्रतिक्रिया रहनेछ, के के प्रश्नहरू उठ्नेछन् र उहाँले कस्तो खालको उत्तर दिनुहुनेछ, प्रश्न उत्तर के के रहनेछ, यो परिरहेको बेला यति बेला हामीले हेर्न सक्छौँ पूर्व राष्ट्रपति अलिक पछाडि बसौँ। आगमन भइसकेको छ भेन्यूमा।
यहाँ खाली गर्नुपर्ने भयो, अलिकति खाली गर्नुपर्ने
बाटो। अलि प्लिज है, प्लिज भने मान्नु है, अलि प्लिज भने मान्नु न, तपाईँ उठ्ने हो कि खिच्ने? दर्शकवृन्द, यो दृश्य अहिले हेर्न सक्नुहुन्छ यति बेला।
चुप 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 चुप।
नारा लागिरहेको छ। जय जयकार गरिरहेका छन् र यो आगमन तपाईँलाई हामीले देखाइरहेका छौँ दर्शकवृन्द। यो दृश्य जसको प्रतीक्षा थियो सबैलाई तपाईँलाई हामीले एक्सक्लुजिभली देखाइरहेका छौँ, यहाँको दृश्य देखाइरहेका छौँ। पत्रकार सम्मेलनमा एकदमै बाक्लो उपस्थिति यहाँ हामीले देख्न सक्छौँ र भण्डारीप्रतिको क्रेज तपाईँले हेर्न सक्नुहुन्छ यति बेला। यो एक खालको आक्रोश पनि हो पोलिटिक्स विरुद्ध, यो एक खालको आक्रोश हो नेकपा एमाले नेतृत्व विरुद्ध। अहिले अब देशमा नेतृत्व।